Hello guys, everybody, this is me Govinda Rai. You know guys where I am right now, eh? So there are lots of things that I can't upload videos, eh, regularly. Hello, गाडी आयो। ओके, हाम्रो गाडी आइसकेको जस्तो छ है। सो I hope आजदेखि चाहिँ म डेली भिडियोहरू यसरी नै हाल्ने कोसिस गर्दैछु क्या। अब त्यस्तो अब यो स्पेसल भिडियो त खासै नहोला है, हामी आउने जाने अब गाडीमा यसरी कुद्ने है। Thank you guys. यस्तो छ, बिहान बिहान गाडी आउँछ लिन मलाई सबैलाई। अब सो यो चाहिँ हाम्रो रिकाई भन्ने ठाउँ हो है। अब यहाँदेखि सर्ट गाडी हिँडिसक्यो हाम्रो, एक फन्का राउन्ड लाएर पुर्याउँछ। हिँड्दै जाँदा नजिकै छ, तर गाडीमा चढ्नु पर्ने हुन्छ के, किनकि अब कम्पनीको यो क्या सर्भिस हो। सो गाडीमै जाने हो, किन खुट्टालाई दुखाइदिनु यार भनेर हामी गाडीमै जान्छौँ। हल्का मार्केट लागिरहेछ, चिसो, सबै आफ्नो आफ्नो तालमा छ नि त है। सब फोनमा होइन, म पनि फोनमै हो। अब अलवेज फेभरेट है नेपालीहरूको झ्यालको सिट, म पनि त्यस्तै हो नि त झ्यालमा, तर यो खोल्न मिल्दैन, खोल्यो भने एसी हाम्रो एसी पनि छ। हाम्रो पछाडि चाहिँ मिस्टर प्रेम हो है, ऊ चाहिँ अब यहाँको एकदम भाइरल म्यान, बेलबारीकै हो नि त। बेलबारीको कहाँको भनेपछि ठ्याक्कै त्यो हाम्रो लोन्द्राको किनारमा घर छ अरे। मलाई त्यस्तो किनारमा होइन, मलाई त्यही साइडतिर। यहाँ बिस्तारै बोल्नुपर्छ क्या, अरूलाई डिस्टर्ब हुन्छ। उतैले पुलुक्क हेर्दैछ।
मेरो मोबाइल अफ हुन लाग्यो बुढी।
ऊ कतिजना बुढी छ हौ? ए सरी सरी, हामीलाई बस्ने ठाउँ यो हो। अब यहाँदेखि यस्तो घुमेर जाँदैछु, यता जाँदैछु। यहाँदेखि रेड रेड कलरको बस, दुई तले बस हो। अहिले चाहिँ अब अस्ति म चढेको है, आमा कस्तो मजा त आएन होइन, नयाँ एक्सपिरियन्स, दुई तले बस पनि चढ्यो कुवेत आएर। म ओभरअल कुवेत सब डुलिसकेँ नि त, यता र उता पावारी र बारी सब गरिसकेँ, तर गाडीमा होइन सर्र गयो सर्र आयो। कतिको छ भने नि विराटनगरदेखि बेलबारी जति छ लम्बाइ कुवेतको है त्यति छ। अनि सानो छ देश, हाइवे। अब यस्तो जान्छ अनि फेरि फर्केर यस्तो आउँछ, अनि फेरि यस्तै जान्छ, अनि मात्र हाम्रो काम गर्ने ठाउँमा आउँछ होइन। अब यहाँ त यस्तो हिँड्दै आउने त यो पुल हिँड्ने, हामी हिँड्ने पुल यही हो। यस्तो हिँडेर यता जानुपर्छ हाम्रो काम गर्ने ठाउँ। अब गाडीले चाहिँ यस्तो लान्छ अनि यस्तो घुमाउँछ है, अनि पुग्छ हाम्रो काम गर्ने ठाउँ। सो गाइज, अब आजदेखि चाहिँ मेरो अब यस्तै सानो सानो डेली भ्लग आउँछ, जसमा चाहिँ अब म यस्तो कुराहरू गर्छु, खासै इम्पोर्टेन्ट छैन होइन। अब गरौँला। अब आज फर्स्ट डे, सबैजनालाई हेलो, हाई, नमस्ते, जय नेपाल है। ब्रो गर्लफ्रेन्डसँग बोल्दै रहेछ, कतिसँग बुढी छ हौ भन्दै क्या फेरि। तर ऊ एकदम सोझो हो, सोझो मान्छे हो, खासै त्यस्तो दायाँ बायाँ गर्दैन है।
क्रेन है गाइस, क्रेन। यसले चाहिँ यत्रो यत्रो भारी उचाल्दो रहेछ है, मैले कहिले देखेको भएन। मतलब स्पाइडरम्यान मुभीमा देखेको, यस्तरी स्पाइडरम्यान जाल हानेर जान्छ अनि टक्क घुमाउँछ। It's been about 6 month है, म आएको चाहिँ 6 महिना हुन लाग्यो, 5 महिना खतम भयो, अब 6 महिना लाग्छ। यसको बिचमा चाहिँ अन्तरालमा चाहिँ मैले के के अब रियलाइज गरेँ भने अब अरू भिडियोमा बताउनु जाँदैछु, बताउने छु। अब आज चाहिँ अब हाम्रो काम गर्ने ठाउँ टक्क आइपुग्नु लाग्यो। हाम्रो कम्पनी चाहिँ कुन कम्पनी हो त होइन, हामीले काम गर्ने कम्पनी चाहिँ अब मेन कम्पनी छ, त्यसको अब ब्रान्चको नाम चाहिँ अर्कै छ अब होइन। कम्पनी ओभरअल कम्पनी चाहिँ त्यो जस्तै अब हाम्रो सिजी ग्रुप छ नि, सिजी ग्रुपमा अब हाम्रो के के छ, रम पम्प, अब अर्कै छ, जस्तै अब इलेक्ट्रोनिक्स अब आइटम्सहरू छ, अब त्यस्तै हो क्या हाम्रो कम्पनी पनि। हाम्रो कम्पनी ठुलो भइसक्यो नि यार, म आएर कस्तो ठुलो भइसक्यो, मैले यस्तो विकास गरिदिइसकेँ है। हेलो, के छ? ओके, अब यी हामी सब भेडा बाख्रा जस्तो गाडी त उठाउन आउँछ, सर खोर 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 भन्छ, अनि म्या गर अनि झऱ्यो यसरी। हाम्रो कम्पनी चाहिँ यही हो है गाइस, लुक एट this. अब यो चाहिँ अब अहिलेको कम्पनी हो ओभरअल राइट now है। यहाँ काम गर्छु भित्र अन्डरग्राउन्ड। अब नेक्स्ट चाहिँ हाम्रो सिफ्ट हुन्छ यता है। कलर पनि चेन्ज भइसक्यो, यता ग्रिन छ, यता ओरेन्ज छ, ठुलो भइसक्यो, मैले पुरा उयो गरिदिइसकेँ। आम्बो एक्सपिरियन्स त खतरा रहेछ यार कोला खाने।
कसैलाई देखाउनु छैन के गर्नु?
यो मान्छे 4 बजी आएर ओभर टाइमको पैसा छापेको छापेछ मासर।
छापेको छापे।
काठमाडौँमा यसले 10 ताले घर बनाउला जस्तो छ।
तर केरा खारै सक्छ।
तिमीले सक्छौ ज्याठा। यो मान्छे चाहिँ फेरि रोमियो हो नि, फेरि रोमियो।
वा बोलेर ग्यालेक्सी भ्लग युट्युबमा हेर्न आउँछ नि।
यो मान्छे चाहिँ फेरि रोमियो हो नि, फेरि रोमियो। अब फेरि सलमान खान जस्तो कपाल पनि छ फेरि, तेरे नामको सलमान खान जस्तो चाहिँ नहुनु नि फेरि।
युट्युबमा छाउने प्रेम त यहाँ।
ल ल के अरे तेरे नाम, अब त्यो हुन्छ नि त्यो पुरा गन्जा सन्जा बनाएर हल्का त्यस्तो चाहिँ हुँदैन, त्यो अब कुरो मात्रै हो। अब हाम्रो भित्र छिर्छु अब टक्क। यो चाहिँ अन्डरग्राउन्डमा, हामी चाहिँ अन्डरग्राउन्डमा काम गर्छौँ होइन। यो चाहिँ बम ब्लास्टहरू भयो भने, अब यहाँ वर्ल्ड वार भयो भने नि हामी चाहिँ सेफ हुन्छौँ है। त्यस्तो खतरा ठाउँमा हामी बङ्करभित्र काम गर्छौँ। सो अब भित्र चाहिँ हामीले भिडियो गर्नु मिल्दैन अब है। सो हेर गाइज, हाम्रो अब ब्रेक टाइम छ। हाम्रो नेपाली दाइ यसरी सुतिरहेछ बिचरा दाजु। के छ भाइ, के छ दोमन? सबै ब्रेक टाइममा बसिरहेको छौँ है हामी। अब आजको ब्रेक टाइम है, फर्स्ट डे हाम्रो डे भ्लग स्टार्ट भइसकेको छ है। अनि भर्खर खाना खाएर निक्लेको। सरी, मेरो कपाल म आफै काट्छु, तिमी काट्दैन। ढाडिएर सब बसिरहेछ है यहाँ। चुरोट खान्छ? अब 9 घन्टाको ड्युटीमा 1 घन्टा बसियो, अब अलिकति काम गरेर निक्लिनु पर्ने हुन्छ। यस्तै छ। केटाहरू सब गइसक्यो। 1 घन्टाको ब्रेक टाइम, भात खाँदा 30 मिनट बस्यो, फेरि गयो, फेरि एकछिन यसो काम गर्यो। दिमागमा के के आउँछ है, अब के भन्नु, दिमागमा के आउँछ सब काममा लागेँ है त म। टिक।
यो गाइस, सो अब चाहिँ मेरो टक्क छुट्टी भयो। घाम यस्तो दामी लागिरहेछ है। छुट्टी भयो, 4 बजी छुट्टी हुने। आज 1 आवर एक्स्ट्रा गरेर आएको, पैसा छापेर आएको एक घन्टाको। त्यो एक घन्टाको धेर हुँदैन, त्यो अलिअलि यसो पानी खाने हुन्छ है। केटाहरूले मलाई छोडेर हिँडिसकेछ। यस्तो छ नि त, अब हिँड्नु पर् अलिकति छ, धेरै हिँड्नु पर्दैन। दसैँको हेर, दसैँको मौसमले दामी नि। यहाँ नि दसैँ दसैँ लागे जस्तो छ। गाउँमा त दसैँ लागिसक्यो होला सबैलाई नेपालमा, म मात्र प्रदेशमा नै, परदेशमा है। हामी चाहिँ परदेशमा अब टक्क के गर्नु है, दसैँ न तिहार यहाँ त हुँदो रहेछ। फर्स्ट टाइम आएको हुँदो रहेछ अरे, हुन्छ अरे भन्नु भनेको। तर हाम्रो चाहिँ के छ प्लान, यसपालि खसी काटी खाने प्लान छ है दसैँमा। अनि खसी चाहिँ अब कहाँदेखि ल्याउने थाहा छैन, तर खसी काटी खाने प्लान छ। हामी अब रुममा त हामी 14जनामा 12जना त नेपाली नै छौँ, 2जना चाहिँ इन्डियन छ है। इन्डियनसँग त खासै अब नेपालीहरूसँग पनि खासै त अब त्यस्तो उयो त बोन्डिङ त छैन भइसकेको, त्यही पनि अब नेपाली भनेपछि नेपाली नै हो है। एक दुईजना चाहिँ अब त्यस्तै छ क्या नेपालीहरू पनि चुतिया है, त्यस्तो हो। म आएको प्लेन हेर, आउई कहिले चढ्नु नि मरिगइस्, कहिले चढ्नु मेरो नेपाललाई। प्लेन चढेर आएको पनि 5 महिना भइसकेछ। एक दिन दुई दिन भन्दा भन्दै 5 महिना, अब यो त 6 मन्थ लाग्छ, ठ्याक्कै आधी वर्ष भइसकेछ यार नेपालदेखि आएको पनि। तिनीहरूले मलाई एक्लै छोडेर गयो। नेपालमा प्रदेशमा कोही आफ्नो हुँदैन रहेछ क्या, मान्छेलाई आफ्नो लागि आफै हो रहेछ। अब पहिले नि भनेको अहिले त्यस्तै हो, सबै आफ्नो लागि आफै। तिनीहरूले छोडेर गएको हेर, मलाई एक्लै छोडेर गएको है। ल जमै त पनि भएन, मतलब यसो हुन्छ नि त, अब आउँदैछ पर्खिउँ न भने। तर म पनि कोही बेला अब त्यस्तै छोडे, जो पछि हुन्छ त्यसलाई त छोडेकै हुन्छ क्या, जसले भयो भने मैले नि छोडेकै। त्यस्तै हो नि, के गर्नु के गर्नु। साथी हो, यस्तै छ जिन्दगानी, दर्पण छाया, कहिले घाम कहिले छाया, कहिले घाम कहिले पानी, कहिले हुरी कहिले आधी बेरी, त्यस्तै रहेछ है। अब एक दुई दिन, एक दुई दिन भन्दा भन्दै दिन कटेको, उमेर गएको पत्तै नहुने रहेछ। म्याराथन भइरहेछ पैसाको पछाडि, तर पैसा कहिले भेटेको छैन जिन्दगीमा, अझै जारी छ। Hello everybody, so right now I'm in my flat room. So छुट्टी भएर हामी चाहिँ आइसकेको छौँ है।
ल डक्टर भन्दा के कम छु म?
बाटोमा हल्का भिडियो सिडियो बनायो, तातो घाममा हिँडेर आउनु पर्यो आज।
अलिक कम छ तिमी अपरेसन गर्नु कुराहरू छ।
सो एस्टरडे सो म चाहिँ फर्मानिया भन्ने ठाउँमा गएको थिएँ है।
म चाहिँ यताको मेडिकेयरको अपरेसन गर्ने हो।
त्यहाँबाट चाहिँ मैले हल्का यो किटहरू लिएर आएको छु, microphone and video making kit ल्याइरहेको छ है। यहाँ चाहिँ यस्तो चिजहरू ल्याएर आएको छु। This 15 केडीको माल हो यो होइन, यो भनेको 5 केडी भनेको 20 केडीको माल छ यहाँ। यसलाई टेस्ट चाहिँ गरेको अब कस्तो छ है हामी हेर्छौँ।
कस्तो चिप्लो।
सुरुमा यो खोलौँ है त। अल किट्सहरू छ। यो लाइट हो, लाइट, यो कन्ट्रोलर रहेछ यस्तै है, यस्तै छ।
हुन्छ। अरे वाह। ए यस्तै छ, अल ओके हाम्रो कामहरू। यसमा चाहिँ अब हाम्रो पावर चाहिन्छ है, योबाट पावर चाहिन्छ। पावर हाम्रो यहाँ दिनु। सो स्पेसली यो चाहिँ यस्तो हिजो मैले लिएको, अब यो चाहिँ 15 केडीको होइन है, अलिक कमै छ, यो अल टोटल सब कमै छ है। त्यस्तो वाउ चाहिँ छैन। अब के हुन्छ। So guys, thank you very much. This much for now today. हाम्रो आजको भ्लग अब यहीँ अब इन हुन्छ है। नेक्स्ट टुमोरो हामी फेरि पनि भेट्छौँ नयाँ भिडियोको साथमा। सो स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् सबैजनालाई। के भन्नु, दसैँ आउँदैछ, अब अहिले म दसैँको शुभकामना दिँदिनँ, फेरि फेरि भेट भइहाल्छ। So thank you very much, bye bye, have good day.